त्यही एभरेजमा केही नभए नि 10 वर्षमा एभरेजमा 15%को हाराहारीमा प्रतिफल पाउने देखिन्छ। र जति क्लोज इन्डहरू बन्द हुँदै गए तिनीहरूले दिएको प्रतिफल हेर्ने हो भने ढुक्कले लगानी गर्दा हुन्छ जस्तो लाग्छ। सेकेन्डरी मार्केटमा खेलेर म डुबेँ भन्ने मान्छे धेरै देखिन्छन् भने तर संस्थागत लगानीकर्ताहरूले यस्ता खालको इकाइहरूमा लगानी गरेर डुबेको चाहिँ अहिलेसम्म देखिएको छैन, होइन? त्यो कुरालाई मान्नु पऱ्यो नि त।
नमस्कार, म विष्णु तारुके। आज हामी यसै सन्दर्भमा आज हामी Reliable Investment and Merchant Capital लिमिटेडले यही वैशाख 29 गतेदेखि निष्कासन गर्न लागेको 1 अर्ब रुपियाँ बराबरको बन्धमुखी योजनाको बारेमा आज हामी यहाँहरूसँग चाहिँ जानकारी दिने उद्देश्यले जम्मा भएका छौँ। र यो म्युचुअल फन्ड चाहिँ किन निष्कासन हुँदैछ र यसले लगानीकर्तालाई कस्तो खालको चाहिँ रिटर्न दिन सक्छ र यो फन्ड चाहिँ के हो र यसमा सर्वसाधारणले किन लगानी गर्ने लगायतका विषयमा आज हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ Reliable Merchant Banking and Capital लिमिटेडका प्रमुख कार्यकारी अधिकृत भीष्म चालिसे सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। होइन, बजारमा रिलायबल समृद्धि योजना 2 आउँदैछ, त्यो म्युचुअल फन्ड चाहिँ यहाँहरूले कस्ता लगानीकर्तालाई टार्गेट गरेर निष्कासन गर्नुभयो?
सबभन्दा पहिला त हामीले म्युचुअल फन्ड भनेको के हो भन्ने कुरो हामी सबैले जान्नुपर्ने कुरा छ। म्युचुअल फन्ड वास्तवमा साना साना छरेर रहेको पुँजीलाई एकत्रित गरेर त्यसलाई चाहिँ एउटा समूह क्रिएट गरेर एउटा ठुलो पुँजी बनाएर त्यसलाई र त्यो ठुलो पुँजीलाई चाहिँ के भने अब सानो सानो पुँजीलाई चाहिँ धेरै प्रकारको अब विशेषज्ञहरूको यसमा चाहिँ इन्भल्भमेन्ट गरेर लगानी गर्नलाई त्यति नपोसाउने भावनाले एउटा ठुलो पुँजी सङ्कलन गरेर त्यसमा चाहिँ विज्ञहरूको सबै विज्ञहरूको मातहतमा पुँजी सञ्चालन गर्ने भएको हुनाले यो चाहिँ के भने सर्वसाधारणले अब सानो सानो पुँजी हुनेहरूले अब सेयर बजारको बारेमा त्यति राम्रो ज्ञान नभइकन लगानी गर्नुभन्दा यो म्युचुअल फन्डमा लगानी गरेर त्यसबाट आउने प्रतिफल लिनु चाहिँ सबभन्दा राम्रो उपयुक्त हुन्छ, होइन? अब सबभन्दा पहिला त अर्को कुरा के भने अब साना साना लगानीकर्ता भन्नाले कस्तो भने अब सेयरमा अब 2-4 लाख रुपियाँ पैसा छ, तर अब कहाँ लगाउँ, के गरौँ, कुन कम्पनीको किनौँ, अब कहिले बढ्छ कहिले घट्छ, होइन? अब त्यो मान्छेलाई कन्फ्युज हुन्छ नि त। अब त्यो हुँदा चाहिँ के भन्छ नि अब बरु सामूहिक लगानी कोषलाई दियो भने चाहिँ त्यहाँ चाहिँ एउटा विज्ञ टोली हुन्छ, त्यो जसले भनौँ न कुनै पनि सेयरमा लगानी गर्नुभन्दा अगाडि त्यसका टेक्निकल एनालाइसिस होस् या त्यसका अरू त्यसका फिचरहरू के के छन्, होइन, त्यसले हिजो के के दिएको थियो ती सबै कुराको एनालाइसिस गरेर कसरी मतलब सुरक्षित लगानी गर्न सकिन्छ र राम्रो प्रतिफल पाउन सकिन्छ भनेर लगानी गर्ने भएको हुँदा सामूहिक लगानी कोषमा लगानी गर्नु एकदम राम्रो उपयुक्त हुन्छ।
रिलायबल समृद्धि योजना 2 निष्कासन गर्नुभएको छ, त्यो निष्कासन चाहिँ के को लागि हो अथवा कस्ता वर्गका लगानीकर्ताको लागि लक्षित गरेर?
यो ल्याएको चाहिँ रिलायबल लाइफ इन्सुरेन्सको कोष प्रवर्धक अन्तर्गत हामी क्यापिटल योजना व्यवस्थापक भएर ल्याएको फन्ड हो। अब लाइफ इन्सुरेन्सले जति पनि प्रिमियम सङ्कलन गरेको हुन्छ त्यो सबै लङ टर्म प्लानमा हुन्छ उसको दायित्वहरू, होइन? उसको किनभने 15 वर्ष 20 वर्ष हो उसको ऊ पोलिसी अनुसारको पिरियडको दायित्वहरू हुन्छ। त्यसलाई सर्ट टर्म लगानी गरेर नाफा कमाएर होइन कि उसले लङ टर्म लगानी गरेर भोलि परेको बेलामा फिर्ता गर्न भनौँ न त्यो पोलिसी धारकहरूलाई फिर्ता गर्नलाई पनि पुँजी जुटाउनु पर्ने हुन्छ, होइन? त्यसको लागि के भने सबभन्दा राम्रो भनेको लाइफ इन्सुरेन्सले चलाउने भनेकै सामूहिक लगानी कोष हो, जुन सेकेन्ड मतलब भन्दा दोस्रो बजारमा पनि एउटा सपोर्ट हुने, अर्को प्रतिफल पनि राम्रो दिने, होइन? त्यो भएको हुनाले यो साना साना लगानीकर्ताहरूले नि यसमा चाहिँ बढी लगानी गर्नुभयो भने उहाँहरूले राम्रो प्रतिफल पाउनुहुन्छ। किनभने हामीले योभन्दा अगाडि ल्याएको रिलायबल को जुन फर्स्ट फन्ड छ त्यसको 1 वर्ष भयो, त्यो 1 वर्षको पर्फर्मेन्स हेर्दाखेरि पनि थाहा हुन्छ, होइन? किनभने त्यसको न्यापको भ्यालु अहिलेको जुन जस्तोसुकै बजार अप एन्ड डाउन हुँदा पनि हामी एकदम स्थिर भएर भनौँ न करिब करिब राम्रो प्रतिफल दिन सक्ने क्यापेसिटीमा पुगिसकेका छौँ। अब हामीले यो दोस्रो ल्याउँदैछौँ, यसलाई पनि हामी त्यही पहिलेकै ढाँचामा चाहिँ भनौँ न राम्रो प्रतिफल कसरी दिन सकिन्छ भनेर पुरा एनालाइसिस गरेर लगानी गर्ने योजना पनि रहेको छ होइन। त्यसले गर्दा साना लगानीकर्ताहरूले ढुक्कले यसमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
रिलायबल समृद्धि योजना 2 मा सर्वसाधारणले किन लगानी गर्ने अथवा यसमा लगानी गरेपछि इकाइ धनीले कस्तो खालको प्रतिफल पाउँछन्,
र अहिलेको प्रचलित नियमअनुसार हामीले नगद लाभांश बाहेक अरू दिन सक्दैनौँ होइन। र पछि यो क्लोजिङ हो, म्याचुरिटी भएपछि हामीले जति हामीले लगानी गरेको जति प्रतिफल हामीसँग कलेक्सन भएको हुन्छ त्यो सबै इकाइ धनीहरूलाई हामी प्रोपोर्सनली उहाँहरूको लगानीको आधारमा सबैलाई बाँड्ने हो यो होइन। यसबाट चाहिँ नगद प्रतिफल मात्रै लिने हो, यसमा अरू अरू नर्मल साधारण सेयर जस्तो बोनसहरू यस्तो दिने भन्ने हुँदैन। यसमा दिने भनेको प्रतिफलै हो, मतलब बजार सेकेन्ड दोस्रो बजारमा लगानी गरेर त्यसबाट कमाएर इकाइ धनीलाई हामी प्रतिफलै दिने हो कि यसमा।
कस्तो खालको प्रतिफलको अपेक्षा गर्न सकिन्छ?
होइन, यसमा त अब हामीले हाम्रो प्रोस्पेक्टस हेर्नुभयो भने पनि थाहा हुन्छ, हामीले एजम्सन गरेका छौँ मिनिमम फर्स्ट इयरदेखि नै 10% लिएर लास्टमा क्लोज हुने टाइमसम्म 20% डिभिडेन्ड दिन सक्ने गरी हामीले प्रक्षेपण गरेका छौँ। अब जहाँसम्म लाग्छ पास्ट एक्सपिरियन्स र अहिले बजारमा भइरहेको अरू म्युचुअल फन्डहरूले पनि दिएको आधारमा हेर्ने हो भने त्यही एभरेजमा केही नभए पनि 10 वर्षमा एभरेजमा 15%को हाराहारीमा प्रतिफल पाउने देखिन्छ।
यहाँहरूले जुन म्युचुअल फन्ड निष्कासन गर्नुभएको छ त्यो चाहिँ 4 कार्य दिनमै चाहिँ सब्सक्राइब भइसक्छ अथवा कस्तो छ बजारको रेस्पोन्स?
होइन, अब यस्तो छ, अब यो अघि नै मैले भनिसकेँ, यो वास्तवमा साना साना लगानीकर्ताहरूलाई नै अपर्च्युनिटी हो। उहाँहरूले अब बुझेर यसमा लगानी गरिदिनु हो भने डेफिनेटली 4 दिनमा सकिएला, नभए पनि 4 दिनमा सकिनुपर्छ भन्ने कुरा होइन। अब यसको एज पर हाम्रो सेबनको गाइडलाइन्स अनुसार न्यूनतम 4 दिन र बढीमा 15 दिनभन्दा बढी हामी ओपन गर्न पनि सक्दैनौँ होइन। अब त्यो न्यूनतम 4 दिनभित्र आएन भने अब भोलि 5औँ दिन छैटौँ दिन जहिले पुग्छ तहिले हामीले बिचमै पनि बन्द गर्न सक्छौँ होइन, पुगेपछि। होइन भने हामीले म्याक्सिमम् 15 दिनभन्दा बढी चाहिँ खोल्न सक्दैनौँ, 15 दिन हाम्रो लिमिट हो।
म्युचुअल फन्डको अवस्था हामीले हेर्ने हो भने सर्वसाधारणको लगानी, उहाँहरूको उपस्थिति न्यून, एकदम नगण्य मात्रामा देखिन्छ। धेरैजसो इन्स्टिट्युसनल लगानी नै यसमा आइराखेको देखिन्छ। त्यस्तो अवस्थामा हामीले सर्वसाधारणको उपस्थितिलाई चाहिँ अझ बढावा दिनको लागि यस्ता खालका मर्चेन्ट ब्याङ्करहरूले के गर्न सक्छन्?
होइन, यसमा यस्तो छ है, अब हामीलाई धेरै प्रचार प्रसार गर्न पनि हामी कानुनी रूपले बाध्यतामा छौँ, तर एक्चुअल वास्तवमा यो नियमनकारी निकायहरूले नि यसको प्रचार प्रसार चाहिँ त्यताबाट हुनुपर्ने हो। किनभने सामूहिक लगानी कोष भनेको यस्तो हो, यसमा चाहिँ पुरा प्राविधिक टिम हुन्छ, यिनीहरूले पुरा एनालाइसिस गरेर लगानी गर्छ भन्ने कुरोको जानकारी त नियमनकारी निकायहरूबाट बजारमा गइदियो भने बेटर हुन्थ्यो। हामीलाई चाहिँ त्यो कुरा बन्देज हुन्छ होइन। हामीले त्यो मेरो अब हुन त सामान भयो, हामी जस्तो गर्ने धेरै छन्, सबैले आफ्नो राम्रो भन्छन् होइन। सबैले राम्रो भन्ने भन्दा पनि यसको हिस्ट्री हेर्ने हो। अहिलेसम्म म्युचुअल फन्ड जब नेपालमा लिगल्ली भनौँ न यो सेबनबाट विवरणपत्र बनाएर बजारमा आउन थालेपछिको जतिवटी म्युचुअल फन्डहरू बजारमा आएका छन् र उनीहरूले दिएको प्रतिफल हेर्ने हो। एउटै सेक्टर एउटै स्क्रिप्ट भनेर हामी लगानी गऱ्यौँ, हाम्रोमा विविधीकरण हुन्छ कि हाम्रो लगानी भनेको। हामी त्यसमा पनि बजारमा लिस्टेड कम्पनीमा भएका मध्ये जसले राम्रो राम्रो प्रतिफल दिइरहेछ अथवा दिन सक्छ होइन, त्यसका डाटा एनालाइसिस गरेर यो चाहिँ सम्भव छ भन्ने हामीलाई कन्फिडेन्स भएपछि लगानी गर्ने भए हुनाले यसमा साना लगानीकर्ताहरूले सोचिरहनै पर्दैन कि, किनभने यसले म्याचुरिटी टाइमसम्म मलाई यति दिन्छ भन्ने कन्फर्म हुन्छ। किनभने पास्ट एक्सपिरियन्स अहिले भएको बजारमा जति पनि म्युचुअल फन्डहरू बजारमा आएका छन् र जति क्लोज इन्डहरू बन्द हुँदै गए तिनीहरूले दिएको प्रतिफल हेर्ने हो भने ढुक्कले लगानी गर्दा हुन्छ जस्तो लाग्छ कि मलाई।
है, यसमा सर्वसाधारणको उपस्थिति बढाउन के गर्छ?
होइन, अब यो सर्वसाधारणले बुझ्नुपर्ने कुरा नै त्यही छ। किनभने यदि प्रतिफल राम्रो हुँदैन थियो भने ती संस्थागत लगानीकर्ताहरूले त्यसरी आँखा चिम्लेर लगानी पक्कै पनि गर्दैनथे। किनभने उनीहरू, तर उनीहरूको के छ, उनीहरूसँग ठुलो पुँजी हुन्छ संस्थागतहरूसँग, उनीहरूलाई त 2-4 करोड रुपियाँ लगानी गरिदियो अब प्रतिफल आइहाल्छ भन्ने उनीहरू ढुक्कले भइहाल्छन्। उनीहरूले बुझ्या पनि छन् कि उनीहरूले सामूहिक लगानी कोषले यसरी काम गर्छ भन्ने थाहा छ। अब पब्लिकले त्यो कुरालाई ट्रस्ट नगरे त नभनौँ, किन नगरेको त होइन, किनभने आउँछ। अहिले नर्मल्ली हामीले हेर्दाखेरि यो 40-50 हजार साना लगानीकर्ताहरूले एप्लाई गर्नुहुन्छ, त्यो नर्मल देखिरहेको छौँ हामी बजारमा।
तर के भने अझै उहाँहरूले अब अझै त्योभन्दा बढी लगानीकर्ताहरूले यसलाई ट्रस्ट गरेर जानुभयो भने उहाँहरूकै प्रतिफल चाहिँ सिक्योर हुने हो के यसमा चाहिँ।
बजारमा ब्याङ्क वित्तीय संस्थामा चाहिँ एकदम तरलता प्राप्त रहेको अवस्थामा चाहिँ यसको लागि चाहिँ यहाँहरूले जुन यस्ता खालका फन्डहरू निष्कासन गर्नु भनेको चाहिँ यो एउटा अपर्च्युनिटीको रूपमा लिन सकिन्छ?
होइन, यस्तो हो, दुईवटा कुरा छ। अब फन्ड मार्केटमा जति हुँदैमा त्यो ती संस्थाहरूले यहाँ लगानी गरेर हाल्न पनि पाउँदैन, उनीहरूलाई पनि लिमिटेसनहरू हुन्छ होइन। अब किनभने एउटै सेक्टरमा सबै पैसा खन्याउन उनीहरू पनि सक्दैनन् होइन, त्यसका पनि विभिन्न प्रावधानहरू हुन्छन् नि त होइन। जस्तो ब्याङ्क वित्तीय संस्थाले चाहेर पनि सबै लगानी चाहिँ म्युचुअल फन्डमा लगाउन पनि सक्दैन। तर के छ भने जति लगाएका छन् अहिलेसम्म सबै ह्याप्पी छन्, यति कुरो चाहिँ बुझौँ किनभने बरु इन्डिभिजुअल लगानी गरेर सेकेन्डरी मार्केटमा खेलेर म डुबेँ भन्ने मान्छे धेरै देखिन्छन् भने, तर संस्थागत लगानीकर्ताहरूले यस्ता खालको इकाइहरूमा लगानी गरेर डुबेको चाहिँ अहिलेसम्म देखिएको छैन होइन। त्यो कुरालाई मान्नु पऱ्यो नि त होइन। यता हिस्ट्री त हामीले त्यसलाई त एजम्सन गर्नु, रियालिटी त हामीले स्वीकार्नु पऱ्यो नि त होइन। जे जस्तो प्रतिफल दिइरहेछ त्यो चाहिँ के भने अहिलेसम्म राम्रो, अरू सेक्टरभन्दा यसमा राम्रो र कन्फर्म दिएको छ होइन। त्यो कुरालाई मध्यनजर गरेर सर्वसाधारण सबैजनाले यसलाई बुझेर, त्यो नबुझिकन लगाउने होइन, किनभने सधैँ बजार एउटै हुँदैन होइन। बजार किनभने यो दोस्रो बजारमा को प्राइसमा यसमा टाई हुन्छ, किनभने हामीले यहाँ उठेको फन्ड चाहिँ लगानी गर्ने भने त्यही दोस्रो बजारमा हो। दोस्रो बजार तलमाथि हुँदा डेफिनेटली यसको प्राइसमा पनि तलमाथि चाहिँ हुन्छ। तर के छ भने अरूभन्दा यो किनभने दोस्रो बजारको विभिन्न साइकलहरू घुमिरहेको हुन्छ होइन, त्यो साइकलले चाहिँ यसलाई केही पनि फरक पर्दैन, किनभने 10 वर्षमा राम्रो प्रतिफल पाउँछ, यति हो।
अहिले सेयर बजारमा विगत पछिल्लो समय हामीले हेर्ने हो भने बजार चाहिँ निकै उतार चढावपूर्ण अवस्थामा छ र बजार कहिले डाउन भइराखेको पनि अवस्था देखिन्छ। यस्तो बेलामा यस्ता खालका फन्डहरू निष्कासन गर्नु भनेको रिस्क बढी होइन?
होइन, दुईटा कुरा छ यसमा। रिस्क पनि छ। अब हुन त कुनै पनि उसमा प्रफिट कमाउने भनेको रिस्क नलिकन त कसैले पनि कमाउनै सक्दैन होइन। व्यापारमा रिस्क डेफिनेटली हुन्छ, तर यसको अरू खालको इन्डिभिजुअल एउटा बिजनेसको रिस्क र यो चाहिँ के भने सामूहिक लगानी कोष, कोषको नामै सामूहिक लगानी छ। यसले लगानी गर्ने पनि सेक्टर के हुन्छ भने एउटै सेक्टरमा मात्रै हेरेर लगानी गर्दैन, किनभने बजारमा भएका होइन उपलब्ध भएका सेक्टर सबैलाई मध्ये पनि राम्रो राम्रो छानेर लगानी गर्ने भए हुनाले यसमा, किनभने इन्डिभिजुअलसँग त थोरै पुँजी हुन्छ, त्यसले इन्डिभिजुअलले सबै सेक्टर छानी छानी त सेयर होल्ड गर्न सक्दैन। तर हामीसँग एउटा सामूहिक लगानी कोष भएर एउटा ठुलो साइजको एउटा फन्ड भइसकेपछि त्यसले चाहिँ सबै राम्रो राम्रो खोजेर लगानी गर्ने भए हुनाले यसमा डेफिनेटली इन्डिभिजुअल लगानी गर्नुभन्दा सामूहिक लगानी कोषले गर्ने लगानी चाहिँ बढी प्रतिफलदायी हुने भए हुनाले यसमा लगानी गर्नु बेटर हुन्छ भन्ने लाग्छ कि मलाई।
रिलायबल जुन क्यापिटलले योभन्दा अगाडि पनि एउटा फन्ड ल्याइसकेको छ र अब अहिले निकट भविष्यमै अर्को फन्ड पनि आउँदैछ। अब यहाँहरूको प्लान चाहिँ के छ, कस्ता खालका चाहिँ फन्डहरू निष्कासन गर्ने, अलिकति बजारमा नयाँ इनोभेसनका लागि कस्तो खालको कदम चाल्दैछ?
होइन, यस्तो छ, यसमा यस्तो हो, हामीले गर्ने भनेको हामीसँग धेरै क्राइटेरिया पनि छैन। हामीले ल्याउने भने अब दुई थरीको, अब म्युचुअल फन्डमा जम्मा दुई टाइपको ल्याउन पाउँछौँ हामीले, एउटा क्लोज इन्ड एउटा ओपन इन्ड होइन। अब बिस्तारै हामी ओपन इन्डतिर जाने योजना छँदैछ, किनभने पहिला अलिकति सस्टेनेबल हुनको लागि पनि पहिला क्लोज इन्ड ल्याउनु पऱ्यो। एक दुई चारवटा ल्याएर हामीले त्यसबाट रिटर्न दिएर देखाइसकेपछि पो त अनि मान्छेले ओपन इन्डमा ट्रस्ट गर्छ होइन। त्यो हुनाले हामी चाहिँ के भने बिस्तारै अब अहिले यो दोस्रो ल्याउँदैछौँ, अब एउटा तेस्रो ल्यायौँ भने तेस्रो पछि चाहिँ अब हामी क्लोज इन्ड ल्याउने भन्ने प्लानमै छौँ, किनभने हाम्रो जुन नेटवर्क छ, जुन टाइपको हामीसँग साना साना छरिएका लगानीकर्ताहरू हामीसँग टचमा हुनुहुन्छ, उहाँहरूलाई मध्यनजर गरेर हामी पछि ओपन इन्ड पनि हामी ल्याउँछौँ।
आज हामीसँग हुनुहुन्थ्यो Reliable Merchant Banking and Capital Market लिमिटेडका प्रमुख कार्यकारी अधिकृत भीष्म चालिसे सर। विगत लामो समयदेखि उहाँ चाहिँ नेपालको सेयर बजारमा चाहिँ उहाँले विभिन्न खालका मर्चेन्ट ब्याङ्किङ कम्पनीहरूमा बसेर काम गर्नुभयो। ब्याङ्क वित्तीय संस्थामा लामो समयदेखि यहाँले सेयर बजार र यसको नेपालको क्यापिटल मार्केटलाई नजिकबाट अध्ययन गर्ने एउटा अध्येता पनि हुनुहुन्छ। आज हामीलाई समय उपलब्ध गराएर जुन संवादका लागि अवसर प्रदान गर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।